विद्यार्थी र शिक्षा मन्त्री बीच फेसबुकमै जुहारी कस्तो होला त? कक्षा 12 को परीक्षाफल प्रकाशित भएपछि अहिले नतिजाभन्दा बढी चर्चा नतिजापछि फेसबुकमा चलेको बहसको भइरहेको छ। एकातिर शिक्षा मन्त्री सस्मित पाेखरेल छन्, जसले 40 दिनभित्र नतिजा सार्वजनिक गरेको भन्दै यसलाई उपलब्धिको रूपमा प्रस्तुत गरेका छन्। अर्कोतिर हजारौं विद्यार्थी छन् जो हतारमा नतिजा निकाल्दा मूल्याङ्कनमा लापरवाही भएको आरोप लगाइरहेका छन्। बहस चलेको छ, छिटो नतिजा निकाल्नु ठूलो उपलब्धि हो कि सही नतिजा निकाल्नु? यही विषयमा अहिले सामाजिक सञ्जाल तातेको छ। शिक्षा मन्त्री पोखरेलले कक्षा 12 को परीक्षाफल 40 दिनभित्र प्रकाशित भएको भन्दै फेसबुकमा स्टाटस लेखे। सामान्यतया नतिजा ढिलो हुने गरेको अवस्थामा यसलाई सकारात्मक उपलब्धि मान्नेहरू धेरै छन्, तर त्यो स्टाटसको कमेन्ट बक्समा भने धेरै विद्यार्थीको असन्तुष्टि पोखिएको छ। कतिपय विद्यार्थीले आफूले पास हुनुपर्ने विषयमा फेल भएको दावी गरेका छन्। केहीले अपेक्षाभन्दा निकै कम नम्बर आएको भन्दै मूल्याङ्कन प्रक्रियामाथि नै प्रश्न उठाएका छन्। धेरै विद्यार्थीको गुनासो एउटै छ, नतिजा छिटो निकाल्ने चक्करमा उत्तर पुस्तिका परीक्षणमा त्रुटि भयो कि? यस्तै प्रतिक्रिया दिनेहरूमध्ये निशा खतिवड़ाले अङ्ग्रेजीमा लेखेकी छन्, Speed is important but accuracy is more important. Speed is important but accuracy is more important. When it comes to students' future, results should be evaluated carefully and fairly rather than being published quickly. अर्थात् छिटो हुनु महत्त्वपूर्ण हो, तर सही नतिजा झन महत्त्वपूर्ण हो। विद्यार्थीको भविष्यसँग जोडिएको विषयमा छिटो नतिजा निकाल्नुभन्दा निष्पक्ष र सावधानीपूर्वक मूल्याङ्कन हुनु आवश्यक छ। यो कमेन्ट अहिले धेरै विद्यार्थीको भावनाको प्रतिनिधि बनेर रहेको छ। तर आलोचना बढेपछि शिक्षा मन्त्री पोखरेल पनि मौन बसेनन्। नतिजा सार्वजनिक भएको भोलिपल्ट उनले 5 बुँदे स्पष्टीकरणसहित अर्को फेसबुक पोस्ट गरे। उनको भनाइअनुसार नतिजा छिटो सार्वजनिक गर्नका लागि विगतका कुनै पनि प्रक्रिया हटाइएका छैनन्। बरु उत्तर पुस्तिका सम्परीक्षणका लागि काठमाडौँ ल्याउनुपर्ने बाध्यता हटाएर सम्बन्धित स्थानमै सम्परीक्षण गराइएको थियो। यसले समय बचाएको उनको दाबी छ। त्यसैगरी मन्त्री पोखरेलले लामो समयसम्म नतिजा रोकिराख्ने पुरानो प्रवृत्तिमा नियन्त्रण गरिएको तर हतारमा परीक्षण गर्न नलगाइएको स्पष्ट पारेका छन्। अर्को विवाद रिटोटलिङ शुल्कलाई लिएर पनि उठेको छ। धेरै विद्यार्थीले रिटोटलिङ शुल्क बढाएर विद्यार्थीमाथि थप आर्थिक भार थोपरेको आरोप लगाएका छन्। तर मन्त्री पोखरेलले त्यो निर्णय अहिलेको सरकारको नभई गत वर्षको पूरक परीक्षादेखि लागू भएको व्यवस्था भएको स्पष्टीकरण दिएका छन्। सबैभन्दा रोचक कुरा त के छ भने विद्यार्थीहरूले हतारका कारण नतिजा बिग्रिएको आरोप लगाइरहेका बेला मन्त्री पोखरेलले भने तथ्याङ्क नै अघि सारेका छन्। उनका अनुसार गत वर्षको तुलनामा यस वर्ष करिब 8% विद्यार्थी बढी उत्तीर्ण भएका छन्। अर्थात् सरकारको दाबी छ नतिजा छिटो निकालियो तर गुणस्तरमा सम्झौता गरिएको छैन। तर यहाँ मुख्य प्रश्न अझै बाँकी छ। यदि मूल्याङ्कन प्रक्रिया साँच्चै निष्पक्ष थियो भने किन यति धेरै विद्यार्थी सार्वजनिक रूपमा असन्तुष्ट देखिएका हुन्? र यदि विद्यार्थीको गुनासो सही हो भने के उत्तर पुस्तिकाको पुनर्परीक्षण आवश्यक छ? अहिले सामाजिक सञ्जालमा यही बहस चलिरहेको छ। सरकार भन्छ प्रक्रिया हटाइएको छैन, विद्यार्थी भन्छन् नतिजामा त्रुटि छ। अब सत्य के हो भन्ने कुरा पुनर्परीक्षण अर्थात् रिचेकिङ अनि रिटोटलिङ र आगामी तथ्याङ्कहरूले देखाउन सक्छन्। तपाईँको विचार के छ? कक्षा 12 को नतिजा 40 दिनमै आउनु ठूलो उपलब्धि हो वा छिटोभन्दा सही नतिजा अझ महत्त्वपूर्ण हो? कमेन्टमा आफ्नो धारणा लेख्नुहोस्।